महामत कहे ब्रह्म सृष्टि को ऐसा हुआ न होसी कब। गुज्ज सब जाहेर किया ये तो लीला जाहेर हुई अब, ए जो लीला जाहेर हुई अब। बोलो श्री प्राणनाथ प्यारे की जय। किरन्तन ग्रन्थ प्रकरण 73 पुरा भएर अब 74। भवजल चौधे भवन निराकार पाल चौफेर त्रिगुणा लहरी निर्गुण की उठे मोह अहम अंधेरा। राष्ट्रमजी परमादरणीय सुन्दर साजी, मायाको वर्णन, मोहको वर्णन संसारमा कति पाइन्छ कति पाइन्छ। परमधामको वर्णन यत्र तत्र कता कता कतै कतै सङ्केत मात्र पाइन्छ। शरीरको विषयमा, कर्मकाण्डको विषयमा, शरीर जन्मिएपछि शरीर संसारमा आएपछिका नियमहरू, यसो शरीर जाँदाखेरिका नियमहरू कति छ कति। तर आत्मा परात्मा परमात्मा पनि आत्माको चर्चा पनि छ उपनिषदमा। त्यतैबाट गएर आत्माकै गुण, आत्मा शरीरभित्र आत्मा नजिकबाट अनुभव गराएर अब यसको चाहिँ विशाल रूप सम्झिनु है ब्रह्म भनेर कहाँ छन् त भन्दा निराकार हो, जहाँ पनि छन् भनेपछि चाहिँ त्यतातिर चाहिँ छ। त अब हामीलाई त कन्सेप्ट राज्यमा यस्तो दिनुभएको छ कि दिव्य परमानन्द परमात्माको लीला आनन्दमय। अब यो प्राणनाथजीकै हृदयबाट प्रकट भएको चौपाई हो, भवजल चौधे भवन निराकार पाल चौफेर भन्दाखेरि हामी श्रोता अहिले जुन सुन्दैछौँ हामी, यो त अब किरन्तन ग्रन्थ हो, सर्वदेशी चर्चा हो, प्राणनाथजीले जहाँबाट त्यहीँबाट बोल्नुहुन्छ होइन। तर चौपाई चलाउँदै जानु, एउटा किताब किरन्तन ग्रन्थको भाव भनेर जानु, त्यो चाहिँ एउटा आस्थाको ठिकै छ कुरो। तर सम्झिनै पर्छ मैले भन्दाखेरि चाहिँ तारतम्यले पहिले नै विराटको ज्ञान दिएको छ है। यो चाहिँ एउटा जस्तो उपनिषदहरूमा के छ भन्दा सबै उपनिषद पढिसकेपछि र पनि एउटा अरू उपनिषद पनि हेरौँ, अरू पनि हेरौँ, शास्त्र विहार गरौँ भन्छन् क्या। अब सबै अध्ययन गरिसकिहाले, अब के गर्ने टाइम पास भन्दाखेरि अब शास्त्र अध्ययन गरौँ भन्ने प्रकारले उनीहरूले धेरै किताबहरू पढ्छन्। त्यसै गरिकन श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा मुख्य जोडतोडे सुरुमै विराटको ज्ञान दिएको हुन्छ अनि सुरुमै परमधामको चर्चा नि ती ब्रह्म मुनिहरूले नै या सद्गुरु देवचन्द्रजी महाराजलाई नै, राज्य महाराजले नै पहिला विराट संसार पातालदेखि परमधामसम्मको भनेर मुख्य ज्ञान दिनुभएको छ। हो, त्यही विराटको ज्ञानकै कमी थियो संसारमा र राज्यले त्यो विराटको ज्ञान दिएको हो। र श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा दीक्षित हुने गुरु मन्त्र पाइसकेपछि पहिला गुरुको ज्ञान मैले लिनुपर्छ भन्ने अङ्कुर शिष्य त सानै होला, तर गुरु यदि साँच्चै गुरुको रूपमा चाहिँ चिन्ता छ शिष्यमाथि प्रति भने चाहिँ गुरुले पहिला अब सिस्टमेटिक ढङ्गमा मैले यो मेरो शिष्यलाई मेरो गुरुको धर्म हो, म गुरुको धर्म हो कि उसलाई ब्रह्मसँग मैले मिलाउनु पर्छ। मैले ममा मिलाउने होइन, म मिलेको ठाउँ त्यो ब्रह्मको परिचय दिनुपर्छ भन्ने हुनुहुन्छ। उसलाई पहिला विराट सिकाउने व्यवस्था गर्नुपर्छ, गुरुको कर्तव्य हो त्यो। किनभने सद्गुरु महाराजलाई राजी महाराजले त्यही आदेश दिनुभयो, सद्गुरुले इन्द्रावती आत्मालाई त्यही गर्नुभयो। इन्द्रावती आत्मा उदयपुरको तलाउमा नक्सा बनाई बनाइकन विराटकै ज्ञान दिनुभयो। गर्दै गर्दै आएर हाम्रा मोमिनहरूले जसो तसो गरेर त्यति बेलाको जमानामा 14 लोक अष्टावरण ज्योतिषहरूको गायत्री गरी गरिकन प्रभावती माताले दिनदयाल गुरुजीलाई श्रीकृष्ण प्रणामी मन्दिर बालिका मन्दिरमा त्यहाँ हुँदाखेरि बस्दाखेरि यो के अरे चिदानन्द निजानन्द चरितामृत वितक पढ्नु दिएर त्यहाँनिर धेरै यस्ता अतल बितल सुतल के हो यो, कहाँ छ यो भन्दाखेरि, ए तिमीलाई त गुरुजीको आत्मसोपान पढाएको छैनौ, लो यहाँ आएर भनेर पेपर खोलेर त्यहाँनिर अनि कागजमा लेख्दै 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 विराट पढाएको भनेर दिनदयाल गुरुजी भन्नुहुन्थ्यो। त्यो सुरु त्यहीँबाट छ। त्यसै गरिकन परमधामको चर्चनी प्रभावती माताजीले यहाँनिर परमधाम भनेर चर्चनी गराएको भनेर दिनदयाल गुरुजीले कुरा गर्नुहुन्थ्यो। त्यसै गरी गुरुजीको आत्मा सोपानमै आत्मसोपान साम्रो पत्रिकामै 14 लोक अष्टावरण ज्योतिषहरू गायत्री गरेर त्यहाँ पनि गुरुजी नक्सा राखिनु भएको छ। भनेपछि प्रणामी धर्मको सुरुवात सद्गुरु राजीव महाराजको हृदयदेखिको त्यो खानदान पक्रेर आउनु हो भने विराट कति जरुरत छ त्यो कुरो बुझ्नु पर्यो। तर प्रणामी आम समाजलाई चाहिँ यस विषयको चिन्ता छैन है। तर ठुल्ठुलो मेला गरेर एकदम बङ बुङ खालको चाहिँ छ, नाच्यो गायो उफ्र्यो त्यहाँदेखि त्यो चाहिँ छ। तर इन्डिभिजुअल सुन्दर साथको चिन्तन हेर्ने हो भने चाहिँ विराटको ज्ञानप्रति ध्यान छैन। त्यसले गर्दाखेरि विराट प्राइमेरी हो, तर त्यही बेस हो, त्यही अन्तिम हो। जसरी 108 माला गन्दाखेरि दानाबाट सुरु हुन्छ, दानैमा सकिन्छ, त्यसै गरी विराटबाट विराटमै सकिन्छ, दिव्य परमधामको त्यहाँ छ। तर आम सुन्दर साथले किन नबुझेको, बुझ्नेले किन नबुझाएको, र बडे बडे हस्ती पदाधिकारीहरूले आम सुन्दर साथलाई गाइड गर्दाखेरि कर्फ्यू किन नलगाएको, र ती समाजका वरिष्ठहरू मन्दिर सञ्चालन गर्छन्, मन्दिरमा वार्षिक मेलाहरू हुन्छन् बडा बडा, तर त्यहाँनिर विराटको शिविर हुनुपर्छ, चर्चनीको शिविर हुनुपर्छ, यो सिक्नुपर्छ भनेर न समाजका समितिहरू जाएका हुन्छन्, न प्रचारकहरू त्यसमा प्राण दिएर लागेका हुन्छन्। अलिअलि टपट्टो यहाँ भयो अरे, त्यहाँदेखि अन्त बोल्नु पायो, माला पायो भने बस भइगयो। त्यस्तो खालको रोग लागेर यो अहिले धेरै राह अति बारीक है, त्यो बारीकी कुरो छ। तर साथैलाई लिक जाहेरी ताथे उतरे लिकते लिक, अब त के, बस सङ्ख्या बढाउनुपर्छ। दृढ विकास कार्यक्रम नयाँमा विकास गर्नुपर्छ, तर पुरानोमा दृढता पनि हुनुपर्यो नि त, दृढ विकास कार्यक्रम हुनुपर्ने। त्यो चाहिँ अलिकति कहिले कहिले खट्किन्छ चौपाई हेर्दाखेरि। र तपाईँहरू त एकदम अब एकदम प्यासी, तपाईँहरू त अब सबै पार गर्नुभएको हो। र यो कहाँनिरको चाहिँ यो भवजाल चौधे भवन भन्दाखेरि तारतम्य कन्सेप्ट न सद्गुरु देवचन्द्रजी महाराजलाई राजी महाराजले दिव्य परमधामको दर्शन गराउनु भयो। र त्यो दिव्य परमधाम 25 पक्ष, त्यति गर्दा बुझ्नु पर्यो 25 पक्ष। र त्यो परमधाम ब्रह्मधाम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भनेर जुन हामीलाई जुन सिस्टमेटिक टिचिङमा परमधामको चर्चा नि बताएको छन्, हो त्यो पहिला आफूले मनन गर्नु पर्यो। यो अब यहाँ त पार लाग्दा त मैले चौपाईको हार्दिकतासँग चौपाईको भित्रको प्राणजीको हृदयको भावना कहाँबाट बोल्दैछ, त्यो लोकेसन कसरी बुझ्नु भन्दाखेरि चाहिँ यो कुरो उठाएको हो कि सुरुमै आफ्नो नानीहरूलाई आफूहरू पनि त्यो विराट र चर्चनीय ज्ञान चाहिँ भएको हुनुपर्छ। विराटद्वारा भवजल चौधे भवन को लोकेसन आउँदैछ, अनि त्यहाँबाट त्यो पार गरेपछि अनि दिव्य परमधामको कुराहरू बुझिन्छ। त यहाँनिर त्यो 25 परमधाम, त्यसमा सतको अनेकौँ एकलम अक्षर ब्रह्म, अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म आखिरी शास्त्रमा भनेकै छ, गीता जस्तो ग्रन्थमा उपनिषदमा शब्द दिएकै छ, किन डराउनु। र त्यो अक्षर ब्रह्मलाई कसैले अक्षर ब्रह्म भनेको अक्षर वर्ड, वर्ड अक्षर भनेर त्यसैलाई लिए उनीहरूको बुद्धि अनुसार। तर यहाँ नामै अक्षरात परतः पर भनेपछि अक्षर ब्रह्मको धामदेखि पर अक्षर ब्रह्म, अक्षरातीत ब्रह्म, नूर परे नूर तजल्ला कुरान पनि भनेकै छ, वैदिक ग्रन्थमा भनेकै छ। अब त्यसको लोकेसन, त्यसको भिन्नता, त्यसमा what is the difference between अक्षरातीत और अक्षर, यी कुराहरू हाम्रो शिविरमा बस्नेहरूले त अब यो कुरो जाने, खालि म रिभाइज गरिँदैछु त्यो ब्रेनमा, त्यो बुद्धिमा कि यो यसरी सम्झिँदै ल्याउने। अनि त्यो अक्षर ब्रह्म पनि सतको अनेकौँ कलामा एक कला त हो, तर अक्षर ब्रह्मभित्रै पनि ब्रह्माण्डहरू छन्। जस्तो सत्स्वरूप ब्रह्मको धाम छ, केवल ब्रह्मको धाम छ, सबलिक ब्रह्मको धाम छ, अव्याकृत ब्रह्मको धाम छ। अर्थात् म भित्र पनि धेरै ब्रह्माण्डहरू छन्। कसरी? मेरो अहम, मेरो चित्त, मेरो बुद्धि, मेरो मन आफूभित्र छ। त्यसैको प्र्याक्टिकल रूप अक्षरधामभित्र अक्षर ब्रह्म आफै सागर बन्छन् जब उनी आफ्नो लीलामा मस्त हुन्छन्।
त्यसै गरिकन अब ऊ सागर भएपछि उनको एउटा बुँद जस्तो, एउटा थोपा जस्तो भएर आउँछन् सत्स्वरूप ब्रह्म। सत्स्वरूप ब्रह्म चैतन्य धाम भएकोले गर्दाखेरि आफ्नै लीलामा मस्त छन्, तर उनी चाहिँ केवल ब्रह्मको अगाडि सागर बन्दछन्, उसको थोपा जस्तो केवल ब्रह्मको धाम। अब त्यसको पनि थोपा जस्तो ऊ सागर भयो आफै आफैमा। त्यसो गर्दै फेरि सबलिक ब्रह्मको धाम, सबलिक ब्रह्म आफै अब हुन त केवलको अगाडि उनी थोपा हो, तर उनी आफ्नै जग्गामा सागर। अब उनको पनि थोपा अव्याकृत ब्रह्म भएर मन स्वरूप भयो। मन स्वरूप अक्षर ब्रह्मको पनि, मन स्वरूप अक्षर यानि अव्याकृत ब्रह्मको पनि मनको सानो स्थूल भागबाट चाहिँ अब यो राज्यले हालेको जुन एउटा फरामोसीको जुन आवरण छ, निन्द्राको आवरण छ, त्यसले त्यो अव्याकृत पनि मन अपर प्रणवलाई कभर गरेपछि अब जुन एउटा घोर निन्द्राको एउटा ब्रह्माण्ड बन्छ त्यो चाहिँ भवसागर हुन्छ प्यारे। र त्यो भवसागर कसको लागि भन्दा अब त्यो हिरण्यगर्भ भएर जब त्यो ईश्वर फुट्छ बाहिर, जब वो सपना देख्न थाल्छ, जब क्षर ब्रह्माण्डको सृष्टि बन्छ, हो यो बन्ने क्रममा चाहिँ अब जो बनियो सपनाको सृष्टि उसको लागि चाहिँ त्यो भवसागर हो। तर परमधामको ब्रह्मात्माको लागि र त्यो परमधामको लागि त्यो भवसागर होइन। त्यो भवसागर केही होइन, त्यो अक्षरातीत परब्रह्म परमात्माद्वारा हुकुमद्वारा बनिएको सानो एउटा हुकुमको सागर मात्रै हो। त्यसले ब्रह्म आत्माको परात्मासँग कुनै टच छैन, उसलाई कुनै प्रकारको प्रभाव छैन त्यसले। तर ब्रह्म आत्माहरूलाई पनि अक्षरलाई जस्तै फरामोसी गरेर संसार बनाउने कारण बनाउनु भयो, त्यसै गरी त्यो अक्षरले बनाएको त्यो कार्य जीव जड चेतनलाई अब त्यही सहीको लीला देखाउनु पर्ने हुँदा अक्षरातीत परब्रह्म ब्रह्मात्माहरूलाई पनि राज्यले फरामोसी हालेर चाहिँ सुर्ता रूपमा यहाँ संसारमा पठाइदिएको हुँदा चाहिँ त्यो भवसागरमा पठाइदिएको हुँदा चाहिँ अब राज्यले यस्तो ताकत दिनुभयो कि त्यो खेल जसको जुन हेर्न चाहिँ ब्रह्मात्माहरू आएका हुन्छन् दृष्टाको रूपमा हो, त्यसमा बक्सिस रूपमा चाहिँ अब संसारमा नाम चल्यो, त्यसको नाम हो जडचेतनको मुक्ति हो। त्यो मुक्ति चाहिँ जडचेतनको हो, तर ब्रह्म आत्माहरूको त मुक्ति होइन। ब्रह्मात्माको सुर्ता घर फर्किने हो। र त्यो परब्रह्म परमात्माले सद्गुरु महाराजलाई यसरी परमधामको दर्शन, अक्षर ब्रह्मको अन्तस्करणको दर्शन हुँदै हुँदै लीलाको जुन कारण और अनि अक्षर ब्रह्मको मनद्वारा सपनाको ब्रह्माण्ड बनिएर यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिरचर सब उत्पन्न भएपछि जम्मै सृष्टिमा भएका अहिलेसम्मका नाम गाम ठामहरू देवी देवतादेखि लिएर यो सञ्चालन जम्मै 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 त्यो अक्षरमाथि परेको फरामोसी यानि अव्यक्त ब्रह्मको स्थूल भागमा बलेको एउटा निन्द्राको आवरण नै लेहेर जस्तो भएर चाहिँ अब यो सबै सृष्टि एउटा लेहेर जस्तो निक्ल्यो। त्यो अवस्थामा चाहिँ यहाँ देखाउने प्रयास गरिएको छ प्यारे सुन्दर साथी। त्यसर्थ अब तारतम आयो त तारतमद्वारा सद्गुरु महाराजलाई राज्यले देखाएको बाटोको नाम विराट हो र हो त्यो विराटको ज्ञान नभइकन सुन्दर साथ सुन्दर साथ बन्न मुस्किल हुन्छ। सुन्दर साथभित्र राज्यको धामको लोकेसन पक्राउनु मुस्किल हुन्छ र विराट नपढिकन र परमधामको चर्चनीको महत्त्व नबुझिकन र चर्चनी ध्यान नलगाइकन सुन्दर साथ नाम चाहिँ हो, तर प्लास्टिकको ओरेन्ज जस्तै हुन्छ। त्यसमा त्यो भावको सबै कुरो हुँदा हुँदै पनि त्यो तारतम चाहिँ भित्र गएको हो त तारतमले चाहिँ कतिसम्म तानेर चाहिँ धाममा खिचाउ दिइरहेको छ। तर राज्यको कृपाले सद्गुरुको कृपाले अलिक माथिसम्म ठेलिएलान्, केही न केही महसुस गर्लान्, तर आफ्नो जुन छ आफ्नो जुन मेहनत यस्तो मनुष्य शरीर पाएर यत्रो व्यवस्था पाएर पनि त्यो जीवले त्यो जिज्ञासु आत्माले मैले गर्नुपर्छ, मैले जान्नुपर्छ राज्यको लोकेसन यो भनेर चाहिँ यदि ऊर्जा आउँदैन भनेदेखि चाहिँ गरौँ जियो भेलोसँग प्राणजी आफै भन्नुहुन्छ त्यो चाहिँ हो जमात, तर त्यो जमात चाहिँ चलो रखो पारुह कारण जस्तो आउँदैछन् पछि पछि जस्तो मात्रै हो प्यारे सुन्दर साथी। त्यसर्थ अलिअलि भावपूर्ण भाषामा कतिजना जागिसकेका छन्, कति जाग्दैछन्, कति जाग्नलाई सुगन्ध पाउँदैछन्। यो जागन यात्रा लामो र भवजल चौधे भवन भने बित्तिकै यो 14 लोक जुन छ, कुरानमा 14 तबक भन्छ, वेदमा 14 भवन भन्छ, अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भुवर्लोक। कहिले कहिले शिविर गर्दै गर्ने भन्छन् सुन्दर साथ जानु जाइन्छ। त्यहाँदेखि अब सरक्क शिविर सुरु गरेपछि लो गोलो बनाएर यो अब 14 लोकहरू भन्दा मैले आजभन्दा 17-18 वर्ष हजुरकोमा मैले बितक मैले शिविर एटेन्ड गरेको थिएँ, यसरी नै गोलो बनाएर अतल बितल ठुलो भन्नुभएको थियो, अहिले पनि त्यही भन्दै हुन्छ भन्छन् मलाई। अर्को चाहिँ के भन्नु त, जब 5000 वर्ष पहिल्यै त्यही भएर आएको छ, सृष्टिको सुरुमै 14 लोक छ, अनि मैले चाहिँ नयाँ के बताउनु त, अन्त त्यही पुरानै त हो नि, त्यही पुरानै त हो नि, अनि त्यही पढाउँदै हुन्छ है अझै भन्छ। अर्को चाहिँ के पढाउनु, रङ्गमल पनि पढाउँछ नि, रङ्गमल पनि पढाउनु भएको थियो त्यो बेला, अनि त्यो पनि भयो, अरू के पढाउनु त? पढाउने कुरो होइन, पढाउँदा पढाउँदा छोडाएको छोडाएन, छोडेको छोड्यो नि त त्यो चाहिँ, अन्त पढ्यो मात्रै होला, छोडेन होला। हामीलाई पढेर थुपार्नु चाहिँ छ कि, तर ज्ञानलाई समयमा जीवनमा अपनाउनु चाहिँ छैन नि त। त्यसले गर्दा कहिले कहिले किताबको चौपाई गर्ने आदत छ, गीताको श्लोक गर्ने आदत छ, भागवतको श्लोक गर्ने आदत छ, गिन्ती पुर्याउने क्या हो, त्यो स्थूल बुद्धिले यस्तै यस्तै हिसाबहरू लगाइराखेको हुन्छ। वास्तवमा त्यो अहिले हामीले नयाँ हो र, त्यो त पहिल्यैदेखि छ होइन, कहिले पनि भन्दैन। अस्ति पनि त्यो भागवत आउनु तिमीले धुन्धुकारीकै कुरा गर्यो, त्यो भोलि पनि त्यही धुन्धुकारीको कुरा गर्यो, त्यो चाहिँ भन्दैन। हामीले गरेको त्यो 14 लोकको कुरा चाहिँ खुब याद गरेका हुन्छन्, यही कुरो गरेको थियो। आयो राजी महाराज, भवन भव जल, जल त जल, तर भवजल, मिराज वाटर, भरम, देखिने तर नहुने, त्यसको नाम हो भवजल। के? 14 भवन। त्यो 14 भवनमा को को छ? हो, यो विराटकै ज्ञान आयो। अब सबै बारीकी भनेर रहनु, सात पातालमा सर्पहरू, मेरो यहाँ अनलाइनकोहरू हाँसिसके विद्वानहरू, अब फेरि सुरु गर्नुभयो पक्ष तल कक्ष र त्यसको उयो भनेर भन्दिनँ, चिन्ता नगर, सबै भनिसकेको छ। ब्रह्मा विष्णु महेशको लोकेसनहरू अब के के छ, अष्टावरणमा के के छ, ज्योतिषहरू गायत्रीको कता हो जग्गा, विराट गरेको छ भने सही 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 अक्षरको हृदय, अब के अरे नारायणको हृदयभित्र न मन बुद्धि चित्त अहम भनेको आफ्नो मनभित्र चित्त अहम चाहिँ आफूभित्र छ, त्यस्तै नारायणभित्र देखिरहेको छ। यी सबै विराटको ज्ञान। सद्गुरु महाराजलाई राज्यले देखाएको ज्ञान अनि राज्यले देखाएको बाटो अनि राज्यको देखाएको बाटो, सद्गुरुले इन्द्रावती आत्मा देखाएको बाटो अनि इन्द्रावतीले त्यसरी मेहनत गरेर गएको बाटो, हामी चाहिँ विराट भनौँ, कसैलाई चिन्ता छैन यस विषयमा, न अर्गनाइजेसनलाई चिन्ता छ, न कहिले कहिले एउटा फोन आउँछ, महाराज तपाईँको विराटको नक्सा छ भन्छ, महाराज तपाईँकोमा विराटको किताब छ भन्छ। कहाँबाट फोन गर्नुभएको भने म फल्ना ठाउँबाट भन्छ। अनि फल्ना ठाउँमा ठुल्ठुलो नाम लिन्छन्, फेरि एड्रेस क्या ठुल्ठुलो नाम लिन्छन्। अनि तपाईँ त फल्ना एकजना इलामी थिए नि प्रचारक, उनको छोरा होइन तपाईँ? हो, चिन्नुभयो। तपाईँको अझै पनि विराट किताब रहेन रहेछ भने, अझै पनि विराटको नक्सा छैन रहेछ घरमा? छैन र महाराज। कहाँ भेट्नुभयो भने अस्ति त्यहाँ नौतनपुर जाँदा देखेको भन्छन्। अनि त्यहाँबाट ल्याउनु भएन? खोइ गुजरातीमा मात्रै छ, नेपालीमा छैन, हिन्दीमा छैन, के के भन्छ। हो, त्यस्तो गर्दै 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 अनि अहिले चाहिँ कहाँ हुन्छ त भन्दा अहिले फल्ना मन्दिरकै पछाडिपट्टि। अनि त्यो मन्दिरमा रहन्छ छैन भन्छ। भनेपछि प्रणामी समाज कहाँ जाँदैछ? जिज्ञासा सुन्दा साथैले चाहेको सैद्धान्तिक किताब जुन मन्दिरमा विराट, चर्चनी, वितक नपाउनु, त्यो बिल्डिङ किन बनाएको थियो? साहित्यप्रति ध्यानै छैन। के चाहिँ थुपार्दछ नि त त्यहाँनिर? जब त्यहाँ खोज्नु जाँदा जिज्ञासुले विराट पाउँदैन, जिज्ञासुले वितक पाउँदैन, जिज्ञासुले विराट चर्चनीको नक्सा पाउँदैन, विराटको नक्सा पाउँदैन। त्यो जुन मन्दिर, त्यो मन्दिर त्यहाँ चाहिँ हुँदैछ चाहिँ के हो? यसको चिन्ता न संस्थाको अध्यक्षलाई छ, न सचिवलाई छ। उनीहरूलाई त अत्तपत्तै छैन। उनीहरू त कहाँबाट कहाँनिर त्यो कम्बल बाँड्नुपर्ने हो, कहाँ गर्नुपर्छ नगर्नु भनेको होइन, तर कहाँ विराट बाँड्नुपर्छ भन्ने पनि त कोही आयाम हुनुपर्ने नि त। त्यो सबै छ। तर सैद्धान्तिक त कहिले कहिले कस्तो लाग्छ भने एउटालाई बिहा गर्नुको हतारमा सबै मिलाएको छ अरे कि, अन्त केटी चाहिँ कहाँ माग्यो? ओहो साँच्ची केटी त मागेको छैन हौ भन्थ्यो अरे, केटी त खोजेको छैन हौ भन्थ्यो अरे। त्यस्तै सबै कुरो मिला, तर खास मुटु विराट चर्चनी भन्नेमा चाहिँ सुन्दर साथको क्वालिटी नै छैन। त्यस्तो पो छ कि कतै? मैले छैन भनेको होइन है, फेरि नजाने जुनमा कौन सुहागिन भए। र यो प्रसङ्ग अब यसरी आउँछ, भवजल 14 भवन। अब भवजल 14 भवन कता हो कता, म एउटा दृष्टान्त दिने गरेको छु नि, टाक्कै पक्रेर राति 12 बजी बोरामा हाल्यो, बोरामा हाल्यो, कसले हाल्यो हाल्यो, बोरामा हालेको चाहिँ थाहा छ, त्यहाँदेखि बाँधेको पनि थाहा छ, त्यहाँदेखि गाडी घुर्र गरेको थाहा छ, कता लग लग मार्न लगेको कोही कोहीले ढुक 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 घर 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 लग लग एक घन्टा जस्तो कुदायो गाडी, कहाँ लग लग्यो, अब निसासिएको जस्तो पनि लागिरहेको छ त। कोही बोल्दैन बोल्दैन छ, खालि घर र गाडी गएर आउँछ, गाडी ख्याच्च रोकेको पनि थाहा छ। त्यहाँदेखि त्यो बोरा बाँधेको त्यो बोक्यो है, दुईजनाले घस सस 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 मलाई सम्मानसँग लाँदैछ, कहाँ लगो लगो लगेको छ लगेको छ लगेको छ खस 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 गर्छ। अब लग्यो कहाँ लग्यो लग्यो लगेर ठक्क राखेको थाहा छ, त्यहाँ साफसुफ हरायो। अब माथिबाट कुट्नु थाल्छ कि के गर्छ, अब साइलेन्स छ। तर आधा घन्टा बादमा त्यो सरर बोरा खुल्यो, बोरा रिमोटको रहेछ, कहाँ गएर रिमोट दबायो के गरेको नि बोरा त खुल्यो। यसो आँखा खोलेर हेर्छु त म त राति छ, अन्धकार छ, अलिअलि उज्यालो भए जस्तो लाग्यो छ। कहाँ हो कहाँ पटेर जङ्गल छ, बाफ्रे यस्तो घना जङ्गल छ। बज्नु त बज्यो नि, 5 बज्यो, उज्यालो भयो, घना जङ्गल, कताबाट आएको हेरेको बाटो पनि छैन, केही कोही जानवर हिँडेको पनि छैन। कति किलोमिटर यता जाँदाखेरि के गाउँ आउँछ कि खोला आउँछ कि, त्यहाँ प्यास लाग्न थाल्यो, तिर्खा लाग्न थाल्यो, पानी देख्यो कहीँ छैन, केही त छैन, पात निचोरेर खाने कि के, भोक लाग्न थाल्यो। अब त कता चाहिँ जाउँ, दाहिनेपट्टि जाउँ कि देब्रेपट्टि जाउँ कि उँधो जाउँ कि उँभो जाउँ कि कता जाउँ हो, भवजल चौधे भवनले जीव सृष्टिलाई कता जाउँ कता जाउँ, यो कहाँको लोकेसन हो यो? बिना विराट बिना चर्चा नि सुन्दरको यही हालत हुन्छ। पारायण चाहिँ पढिन्छ, कताको कुरा गरेको गरेको। त्यसो त विराटद्वारा छ्याङ्गै भए पो ए हद्द पार बेहद्द, बेहद्द पार अक्षर, अक्षर पार त त्यस्तो अवस्था छ जीवको कि यो घना पटेर भवसागरमा कहाँ धर्म कहाँ बाटो, के हो कर्मकाण्ड, के हो भक्तिकाण्ड, के वेद हो, कता हो कता हो, यो चाहिँ शास्त्र त गोरख धन्दा। अब पढ्न थाल्यो भने झन् उल्झन आउँछ। कस्तो उल्झन, यतै होला भनेर गयो, जाँदा जाँदा अलि माथि पुगेपछि छै बाटै हराउँछ, फेरि फर्केर ओह्रालो यता छ होला पानी भन्दा कति घुम्नु त्यो भन्नु त, कति घुम्नु। अब त्यस्तोमा सरक्क एकजना है मुस्कुराउँदै सिधै दिव्य पुरुष आएर बोलो, वत्स तुमको क्या चाहिए, तुमको रास्ता चाहिए, आ जाओ मेरे हाथ, मेरे हात पक्रो। सर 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 लिँदा भरे त यसो उतापट्टि उत्रेको त सँगै आमामामा कस्तो पानी, हराभरा जङ्गल। अलिकति पर्दा सद्गुरुमाले फ्यास्सै खोलेर जिउ त सरर परमधाम रहेछ नि। अब त्यस्तो त हो नि, तर त्यो सद्गुरुको हात पक्रिने पात्र तयारी नै हामी हुन चाहँदैन भने त कसले हात पक्रिन्छ सुन्दर साजी। त्यसर्थ सद्गुरु महाराजको ज्ञानको बिना संसार भवसागर भवजल भवन निराकार पाल चौफेर अक्षरमाथि परेको फरामोसी, अर्थात् पञ्चमी क्षर समष्टि विरासको भाषामा नारायण उत्पत्ति हुने जुन कारण मोह ज्ञान भर्मन कर्म काल र शून्य, ये नाम सारे निदकी निराकार पाल चौफेर, यो पुरा निन्द्राको आवरण। अर्थात् यही कुरोलाई आफैले यो चौपाई छ यहाँनिर, अब अनुभव गर्नु छ, त्यसैमा बार बार वही दृष्टान्त ल्याउनुपर्छ। अर्थात् मैले अगाडि पछाडि पनि हजुरलाई विराटको 2 दिने 3 दिने कुनै लेक्चरहरू मैले कभर गरेको छु भने पनि मेरो आफ्नो के हो र प्राणनाजीकै कुरोलाई गुरुद्वारा सिस्टमेटिक बनाउने क्रममा उहाँहरूले बताउनु भएको कुरो भनेको त्यही कारण हो कि यो म सुत्न जाँदाखेरि निन्द्राको आवरण आएर मजाले मैले घुरेर चाहिँ संसार देखे जस्तै भएको हो यो जीव र ईश्वरको कुरा निराकार पार चौफेर। प्यारे सुन्दर साथजी, अब त्यो भित्र छ त्रिगुण ब्रह्मा विष्णु महेश, यस्ता त कति छन् कति ब्रह्मा विष्णु महेश। लेहेर छ अरे लेहेर, निर्गुण कि त्यो निर्गुण निराकारको त्यो निन्द्राको आवरणभित्र यस्ता ब्रह्मा विष्णु महेश त्रिगुणको यो जुन छ, भगवान् श्री कृष्णले पनि गीतामा सँगै निस्त्रैगुण्यो भव अर्जुन, हे अर्जुन तुम निस्त्रैगुण्य, यो तीन गुणदेखि उपर उठ भनेर देखाउँदा देखाएको, तर देखाउँदा देखाए, कता देखाए देखाए, देख्नेले पनि चाहेनन् होला। त्रिगुण लहरी निर्गुण कि अरे संख्या चेत रजसा मस्ती न विश्वानाम कदाचन ब्रह्मा विष्णु शिवादेश तथा संख्या न विद्यते। उही शास्त्र भन्छ है फेरि ब्रह्मा विष्णु महेशको त गन्ती नै छैन होइन, भक्ति आचार्यले पनि भनेका छन्। गोलोकधाम गए अरे त्रिदेव, कहाँबाट आयो तिमीहरू? हामी 14 लोकबाट 14 लोक, 14 लोक त बहुत छ त हौ, कुन चाहिँ 14 लोकबाट आयो? अब के भन्ने, फल्ना के दिए एड्रेस, ए अच्छा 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 ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु, ए अनि ब्रह्मा विष्णु महेश त बहुत छन् भनेर भन्दाखेरि अलपत्र गोत्र भएर के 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 उनीहरूको हजुरबाउहरूको के के एड्रेस दिएर, अब यो पुराणको कथाहरू है यो गरेर कता कता ए त्यो बराह त्यो कल्पको त्यो चाहिँ हो भनेर भन्दाखेरि पो अनि नभए त हेर त त्रिदेवता भनेर तिमीहरू जस्तो त कति छ कति स्याउ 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 ब्रह्मा विष्णु महेश देखाइदिए अरे गौलोकी कृष्णले भनेर कथा सुनाउँछन्। गौलोक धामका भक्ति गर्ने अरे त्यो कुरा गर्दैन। हामीलाई त गौलोकका चाहिँ परम पदम, गौलोकदेखि माथि अक्षरातीत परब्रह्म परमात्माको भयो त त्यहाँको दृष्टि तारतम्यले हेर्दा त यहाँ त अक्षरकै वृत्ति कम्ती छैन, त्यसमा एउटा सानो वृत्ति सपना रहेछ, उनको जागृतको वृत्ति बेहदमा त कति हो कति भनेर देखाएको। अब यो त्रिगुण लेहरी त अब अलग्गै देखिन्छ तारतम्यले लेहरी, अब उस लेहरपट्टि किन जानु, निर्गुण कि उठे मोह अहम अन्धेर, वो सबै अन्धकारका मोह अहम अज्ञान, मोह अज्ञान सब उठे मोह अहम अन्धेर। संसार यस्तो छ अरे। आमामामा संसारपट्टि गएको त तान तिखे ज्ञान इलमके दुन्द भमरिया अक्कल बहे पन्थ पैरे आले आडे उलटे झुठ अथाह मोहजल तामे बडे जीव मोह जलके मगर मच्छ विकराल बडा छोटेका निगलता एक दुजेको काल घाट न पाई पाई बाट न किने दिश न काउ द्वार उपर तले माए बाहिर गए कर कर खाली विचार जीवे आत्म अन्धी करी मिल अन्तस्करण अन्धेर गिर्दवाए अन्धी इन्द्रिया तिन लै आत्मको घेर अम्मी पाँच तत्व तारा शशि सूर फिरे फिरे त्रिगुण निर्गुण पुरुष प्रकृति यामे फिरे निराकार निरञ्जन शून्य ये 14 पलमे ये 14 लोक पल में पैदा किए पाँच तत्व गुण निर्गुण अक्षरको पलभरमा याही पल में फना हुए निराकार शून्य निरञ्जन ये 14 चुटकी में ये 14 लोक चुटकी में चल जासी गुण निर्गुण शून्य तत्व निराकार निरञ्जन शामिल उड जासी ज्यू असत देत काल परिक्रमा इनकी दौ तिमिर तेज देखाए गिन्ती शरत पहुँचाए के आखर सबे उड़ाए। ये इंड जो पैदा किए ये जो विश्व बंद विश्व 14 भवन इनमे शुद्ध ना काहुको यो उपजाए किन्न, यो उत्पन्न गर्छ कसले भन्ने कुरो थाहा छैन। तैको बोराभित्र हालेर गएको कसले बोकेर ल्यायो, घ्यार घ्यार के हो, के सुँगायो, केबाट बिहोस भयो केही थाहा छैन। हो त्यस्तै गरिकन यो 14 लोकमा जिउको त्यो हालत छ अरे। यो उपजाए किन्न हम भी आए इन खेलमे, यस्तो खालको भवण्डरमा परमधामबाट आइयो सुन्दर साथजी, हामी पनि त्यस्तै पो भयौँ। भोलि कहाँ जाने? बिहामा। पर्सि कहाँ जाने? पिकनिक। बिहा कसको? अस्ति साइलीको हो त माइलाकोमा। ए पिकनिक हे उहाँ तल। अनि कता जाने? सिमला घुम्नु जाने। अनि कता त्यहाँदेखि अर्को पालको प्रोग्राम, अर्को पालि साउथ, अब त कहाँ जान्छ? अब अमेरिका, इङ्ल्यान्ड, तल माथि कता छैन हौ। परमधामको त चेप्टरै पो छैन त। हाम्रो कतिवटा तीर्थ छ? तीर्थ हरिद्वार होला हौ, सुनेको छ कतै कतै तीर्थ भन्ने, अन्धाधुन्दा छ संसार। प्राण प्यारे की जय। हेर्नु त यहाँनिर आमामा हम भी आए इन खेलमे बुद्ध न कछुए शुद्ध धनी आए अक्षरातीत मोहे जगाई कै विध कया खेल किया तुम कारणे ये जो मागिया तुम खेल देखे के घर चलो आए बुलावने हम, आए बुलाउने हम। किन आएको रे तपाईँ हामीलाई बोलाउनु? हामीले के बिगारेको छौँ हामी बोलाउन आएको? न्यु पो खोज्छ पाखुरा सर्केर बोलाउनु आएको अरे। हामी यहाँ मस्तसँग छौँ, जाऊ तिमी go back, back to pavilion, you go, we are happy here. हामीलाई बोलाउनु आएको, तिम्रो हामी के पर्छ? बाउले भनेनन्, आकाले भने, काकाले भने, कसैले भने, तिमी चाहिँ कहाँबाट आयो, तिमी के थरी भन्छ। गुरुलाई जात सोधेर धुमधाम। बाफ्रे। खेल देखे के घर चलो आए बुलाउन हम निबेरा खीर निरका शास्त्र सबौका सार 7800 पक्षका कर दियो निर्वार सदगुरु ने। कै साके शास्त्र साधन की दे दे कराई पहचान मूल स्वरूप देखाए धाम के कर सम्बन्ध दियो ईमान। अंतस्करण में रोशनी और रोशन करी आत्म गुणपख इंद्री रोशन ऐसा वर्षा नूर खसम। वाह। ए बहुत शोर किया मुझ ऊपर धनी ने, बहुत शोर किया मुझ ऊपर। 3-3 वर्ष 24 घन्टा ग्वार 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 गरेर कुच्याएर नेप्ट्याएर भए पनि रोए रोए कहे वचन। अपनाए त अपनी जान के मोए खोल दिए द्वार वतन। क्यों कर कहूँ मैं हेत की जो धनिए दिए किए भांत भांत। जगाई धाम देखावने कै विध करी एकांत में दोक्च्याको पनि होला एकान्तमा। जिन सो सब विध सम्झिए ऐसी दही मोए शुद्ध। शास्त्रों आगो यूं लिखिया, पहले में शास्त्र में भविष्यवाणी लिखा था, धनी ले आवसी जागृत बुद्ध, धनी ले आवसी जागृत बुद्ध, धन जिला जागृत बुद्ध बोलते थे। जागृत बुद्धि आकर के मुझे जगाए सतगुरु ने अनेक लिखी निशानियाँ, करावने हमारी पहचान, जाने सब कोई सेवे इनको कई किए साख निशान। यूं कई विधा समझाई दुनिया, देने हम पर ईमान ईशक। ब्रह्मसृष्टि आएंगे, ब्रह्मसृष्टि आएर तपाईँलाई मुक्ति दिन्छन्, ब्रह्मसृष्टिको सेवा गर्नु, ब्रह्मसृष्टिको सेवा नगरे तिमीलाई मुक्ति छैन है भनेर शास्त्रमा पहिले दही जमाए के पछि दुए गाई बछिया उनके पेट में माखन हाट बिकाए। यो चोबे खोज्नु होइन नि त्यहाँनिर, यो सन्त बानी हो। धनी धाम खिताब दे अपनो मुझे बैठाई कर हक। इंद्रावती आत्मा प्रशंसा करती राजी महाराज को, कही दिन सुनाई मुझको श्रीमुख की चर्चा और सबै विध समझी पर लग्या न कलेजे घा घर राश्यमजी। पर लग्या न कलेजे घा कहाँ घर घा। 14 भवन के जो धनी विश्व पूजत सब ताई। 14 भवन के धनी ब्रह्मा विष्णु महेश, ये शुद्ध नहीं काहू को और कोई और कोई और है इब्तदाए। त्रिगुण ईशा ब्रह्मांड के तिनको भी ये शुद्ध नाय। परमधाम के विषय में कहाँ से आए हम, कौन है ब्रह्मा विष्णु महेश नहीं जानते, कौन है न जिमी माए। महाविष्णु शून्य प्रकृति निराकार निरंजन एक काल द्वैत को कहे ये भी शुद्ध नहीं त्रिगुण। ब्रह्मा विष्णु महेश को त त्यति पनि थाहा छैन अरे। प्रलय पैदा की शुद्ध नहीं तो ये क्या जाने अक्षर। लोक जिमी आसमान के इनके याही बीच नजर। अक्षर स्वरूप के पल में ऐसे कई कोट इंड उपजे, पल में पैदा करके फिर वही पल में खपे। ऐसा अक्षर ब्रह्म भी अक्षरातीत के दर्शन करने जाते हैं। ये जो न्यारा परब्रह्म अक्षर ब्रह्म से पर परब्रह्म पार ब्रह्म इनकी भी करूँ रोशन न तरतार्थम छ मेरोमा र म यो पनि प्रकाशित गर्छु। ये जो अक्षर अद्वैत भी कहे तिनके पार वचन। अक्षर पनि अद्वैत देखि पनि पल्लोपट्टि अक्षरातीत, सो अक्षर मेरे धनी के नितावे दर्शन न, तो अक्षर ब्रह्म मेरे धनी के दर्शन करने आते हैं। ये लीला इन भांत की, यो जागनीको लीला यस्तो प्रकारको। इत होत सदा बरतत्त बरतन अक्षरातीत के मोहल में प्रेम ऐसक बरतत्त। अब यो सबै यहाँ पर छ भन न। अब सो शुद्ध अक्षर को नहीं जो किनविध केल करत सो धाम वतन मोहे कर दियो। मेरो अक्षरातीत धनी ने ब्रह्म सृष्टि में शिरोमन बनाइदिनु भयो मलाई। मै भई सुहागनी साख गुण पख इन्द्रिया आत्म परात्म साख साख सब ब्रह्माण्ड के देत भाख भाख कई लाख हो। ऐसा सूक्ष्म स्वरूप देखाए के दे धाम करी चेतन, परमधाम मेरोमा चेतन गरिदिनु भयो, सचेत गरिदिनु भयो। इत विलास कै विध के माहे शिरदारी संयन्न, ऐसी साख देवाई कर सन्बन्ध आत्म करी जागृत। सो आए धनी मेरे धाम से कही विवेक क्या मत। ऐसे कई सुख पर आत्म के अनुभव कराए अंग, तो भी सकन आइया मुश्किल यहाँ पड़ा। नेचल धनी सो रंग नहीं लगा इन धाम की लीला मिने इन धनी की अर्धांग, तो भी प्रेम न उपजा कोई आत्मा भई ऐसी अंध। तब फिर आप अंतर्ध्यान होए के 1712 में भेज दिए फुरमान। फिर उहाँ अरबमा फुरमान लिएर आउनुभयो, फेरि त्यहाँ तारतमको फुरमान लिएर आउनुभयो। हमको ईसाको उपजावने इत कै विध लिखे निशान, इन विध देने इमान उपजावने ईसक, सो ईसक बिना नपाइए।
ए जो नुरत जल्ला हक्क। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साजी ल यिन विध देने इमान उपजाउने इसक सो इसक बिना नपाइए।
जाने सक्छ
ए जो नुरत जल्ला हक, ए जो नुरत जल्ला हक।
कोही सक्क बिना नपाइए।
बोलो श्री प्राणनाथ प्यारे की जय।
यो
यसरी चाहिँ दिनमा 37 चौपाई चले।
जय।